अहिले हामी महान जनविद्रोहका निम्ति हामीले तयारी गरेर त्यो चाहिँ अब हामीले भनौँ न अब परिणाम आउने ढङ्गले हामीले महान जनविद्रोह गर्नुपर्छ भनेर भन्ने हो। उहाँहरूले चाहिँ अहिले तुरुन्तै गर्नुपर्छ भन्ने हो। यो खरानी मात्रै हात पर्ने ढङ्गले अहिले गर्नुहुन्न भन्ने भएको हुनाले गर्दाखेरिमा अहिले उहाँहरूसितको एकता हाम्रो अड्किएको त्यहीँनिर हो। त्यसो भएको हुनाले हामीले विप्लवजीलाई पनि सरकारलाई पनि जसरी अहिले जस्तो सरकारले प्रतिबन्ध घोषणा गरेका छन्, हामीले सरकारलाई पनि अहिले तपाईँहरूले उहाँहरू चाहिँ अब जो राजनीतिक पार्टी छ राजनीतिक व्यवहार गर्नुहोस्, अहिले चाहिँ उहाँहरूलाई प्रतिबन्ध नलगाउनुहोस्, त्यस कारणले भनेको हो। र हामीले विप्लवजीलाई पनि के भनेका छौँ भन्दा तपाईँहरू अब शान्तिपूर्ण अब जो सङ्घर्षमा जनसङ्घर्षमा आउनुहोस्, अहिलेको हाम्रो बाटो भनेको शान्तिपूर्ण जनसङ्घर्षमै हो भनेको हुनाले गर्दाखेरिमा अब भोलि चाहिँ अब हामी अब त्यही बिन्दुमा भनौँ न अब मिलेपछि अनि हाम्रो एकता हुने हो भन्ने हो। अब अहिले नै हाम्रो त्यस्तो ठ्याक्कै एकता गरिहाल्ने भन्ने हाम्रो छैन।
भनेपछि तपाईँहरूको अन्तिम उद्देश्य भनेको जनविद्रोह के अरे जनयुद्ध नै हो।
होइन, जनविद्रोह हो, जनविद्रोह होइन।
अन्तिम लक्ष्य, अन्तिम जनविद्रोह पछाडि अन्तिममा तपाईँ जसरी भन्नुभयो
हामी चाहिँ अहिले जनयुद्ध जो पहिलाको हामीले चाहिँ परम्परा गर्नुहुनाले
अनि जनविद्रोह सँगसँगै यदि भएन भने अन्तिममा जनयुद्ध नै हो।
होइन, जनयुद्ध हुने अबको चाहिँ भनौँ नेपालको क्रान्ति जनयुद्ध हुँदैन। अब हाम्रो ठाउँमा चाहिँ के हो भने अब महान जनविद्रोह हो। हामीले दुईटा कुरो भनेका छौँ। हामीले चाहिँ अब निर्वाचनलाई उपयोग गर्ने र अब यो उपयोग किन गर्ने भनेर भन्दा अब यो जनविद्रोहको तयारीका निम्ति निर्वाचनको उपयोगको निम्ति र महान जनविद्रोह मार्फत चाहिँ तपाईँको अब समाजवादी राज्य व्यवस्था हासिल गर्ने। त्यसो भएको हुनाले महान जनविद्रोहका निम्ति चाहिँ अब हामीले तयारी गर्ने, तयारी गरेर चाहिँ अब अनि हामी जनविद्रोह गर्ने भन्ने भएको हुनाले गर्दाखेरिमा हामी अब यो जनयुद्ध भन्ने चाहिँ अब यो नेपालमा सम्भव छैन भन्ने कुरा चाहिँ हाम्रो चाहिँ अब
त्यो जनविद्रोह भने चाहिँ कस्तो अरे सर?
त्यो सशस्त्र नै अब पनि हुनसक्छ होइन, अब त्यो शान्तिपूर्ण पनि हुनसक्छ। अब त्यो चाहिँ त्यतिखेरको अवस्थाले त्यो निर्धारण गर्छ। अब
सशस्त्र नभएपछि त एउटै कुरो भइहाल्यो, जनयुद्धै जस्तो भइहाल्यो।
होइन, अब जनयुद्ध भनेर चाहिँ तपाईँको के भने त्यसको व्याख्या छ क्या, त्यसलाई गाउँबाट सहर घेर्ने भन्ने चाहिँ त्यसलाई हामी चाहिँ अब त्यसलाई जनयुद्ध भन्छन् होइन।
हजुर,
अब त जनविद्रोह भनेर चाहिँ सहर केन्द्रित होइन, अब जसरी तपाईँको अक्टोबर क्रान्ति जस्तो भयो, अब त्यसलाई चाहिँ हामी जनविद्रोह भन्छ, त्यसलाई हामी महान जनविद्रोह भनेर भनेका छौँ। अब त्यसो भएको हुनाले हामीले महान जनविद्रोह भनेर हामीले अब त्यसलाई नामकरण गरेका छौँ।
नाम मात्रै फरक भयो, शैली त लगभग उस्तै उस्तै भयो।
अब त्यसलाई अब हाम्रो बुझाइमा चाहिँ अब क्रान्तिको कार्यक्रम अलिक भिन्न भन्ने हो होइन। अब त्यो त बुझाइमा हो, अब त्यसो हो
भनेपछि पार्टीले चुनावमा सहभागिता लिने त्यस्तो सोच छैन।
होइन। हामी उपयोग गर्छौँ, सहभागिता हामी उपयोग गर्छौँ त्यतिखेरको अवस्था हेरेर। हाम्रो चाहिँ अहिले राजनीति अब भनौँ न कार्यदिशा के हो त भन्दा हामीले चाहिँ अब निर्वाचनलाई हामी उपयोग गर्ने, उपयोग गरेर हामीले के गर्ने त भन्दा यही व्यवस्थाले त भनौँ न अब जनताको राष्ट्रको हित गर्न सक्दैन। त्यसो भएको हुनाले हामीले समाजवादी व्यवस्था हासिल गर्नका निम्ति महान जनविद्रोह गर्नुपर्छ। त्यो महान जनविद्रोहको तयारीका निम्ति चाहिँ हामीले संसदलाई पनि उपयोग गर्ने भन्ने हो। अब
त्यो त फेरि उही अहिले जुन तपाईँहरूले अवसरवादी भन्नुभयो अब अथवा पतनको बाटोमा गयो भनेको पार्टी भन्नुभयो, त्यही पार्टीकै जस्तो प्रवृत्ति देखियो त नि फेरि।
शैली त्यही भयो।
होइन, त्यो उहाँको र हाम्रो धेरै फरक छ। उहाँहरू चाहिँ अब सरकार संसद बनाउने, त्यसपछि सरकारमा जाने, सरकारबाटै चाहिँ अब सबै कुरो गर्ने भन्ने हो। हाम्रो चाहिँ सरकारमा जाने भन्ने होइन। हामीले के भनेका छौँ भन्दा अब हाम्रो नीति त्यही कुरालाई मध्यनजर गर्दै हामीले के बनायौँ त नीति भनेर भन्दा अब सरकार जो चाहिँ तपाईँको संसदमा जो जान्छ अब उनी चाहिँ अब गइसकेपछि चाहिँ अब उनले पार्टीको चाहिँ अब महत्त्वपूर्ण जो केन्द्रीय समितिको पद छ नि अब त्यो चाहिँ अब उनको के हुन्छ, उसले चाहिँ तपाईँको अब उनको अब स्वतः चाहिँ अब खारेजी हुन्छ। हामीले त्यो व्यवस्था गरेका छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ तपाईँको अब त्यो सरकारमै गएर अनि चाहिँ तपाईँको अब पार्टी नै अब भनौँ न फेरि दक्षिणपन्थी हुने ढङ्गको हामीले गरेका छैनौँ। पार्टीले संसदलाई नियन्त्रण गर्छ, संसदहरूलाई नियन्त्रण गर्छ र अब उनी चाहिँ पार्टीको रहन्न। त्यसो भइसकेपछि अब उनी के हुन्छ भन्दा संसदमा गइसकेपछि चाहिँ अब उनले जनताका कुराहरू पार्टीको निर्देशन अनुसार उनले अब गर्छन् र मूल नेतृत्व त्यहाँ जाँदैन।
तपाईँले यो समाजवादी, हामी समाजवाद ल्याउने अथवा समाजवादी क्रान्तिको कुरा गर्नुभयो नि, होइन? अहिलेको संविधानले नै त्यो परिकल्पना गरेको छ
होइन, अहिले उहाँहरूले भनेको चाहिँ समाजवाद र हामीले भनेको समाजवाद भिन्न हो।
त्यो के भिन्न अलिकति बताइदिनु न।
यो समाजवाद भने चाहिँ होइन, भिन्न के हो भने अब हामीले भनेको समाजवाद चाहिँ त्यो अब वैज्ञानिक समाजवाद हो।
होइन? समाजवाद भिन्न
त्यो समाजवादमा चाहिँ अब सबै कुरो सामूहिकतामा आधारित हुन्छ। अर्को चाहिँ तपाईँको अब सर्वहारा वर्गको अधिनायकत्वमा राज्य सत्ता सञ्चालन हुन्छ। अब यो चाहिँ तपाईँको यो उहाँहरूले भनेको समाजवाद चाहिँ कस्तो हो त भन्दा अब अधिनायकत्व, सर्वहारा वर्गको अधिनायकत्व पनि नहुने, अनि तपाईँको भनौँ न अब त्यो निजित्व चाहिँ अब व्यक्तिको व्यक्तिकै भयो, त्यो सामूहिकता नभएको। त्यसो भएको हुनाले मूल भनौँ न अब मूल हामीले खोजेको चाहिँ के हो भने कस्तो समाजवाद त भन्दा वैज्ञानिक समाजवाद भने चाहिँ सर्वहारा वर्गको अधिनायकत्वमा हुने राज्य सत्ता। त्यसो भएको हुनाले उहाँको र हाम्रो भिन्नता छ।